अग्नि खबर नेपाल।
चीन सरकारले मासुका लागि गरिने पशुपालनको सूची तयार गरेको छ। नोभेल कोरोना भाइरस जनावरबाट सरेको भन्ने विभिन्न अध्ययनहरूले सुझाइरहेका बेला चीन सरकारले भने मासुका लागि कुन कुन पशु पाल्न हुने भनेर सूची तयार गरेको हो। चीनको वुहानमा जङ्गली जनावरबाट कोरोना भाइरस सरेको आशंका गरिएको छ। बेजिङले यसअघि नै जङ्गली जनावर र यिनीहरूको मासु बिक्री वितरणमा रोक लगाइसकेको छ। चीनको कृषि मन्त्रालयले कुन कुन पशु पाल्न हुने भनेर बुधबार सूची तयार पारेको हो, तर यो पारित भने भइसकेको छैन, जसमा सुँगुर, गाई, कुखुरा र भेडासँगै मृग, अस्ट्रिचको मासु खान योग्य हुने बताएको छ। कुकुरको मासुमा भने प्रतिबन्ध लगाएको छ। अहिलेसम्म कोरोना भाइरस सङ्क्रमण जनावरबाट फैलिएको भन्ने विषयमा वैज्ञानिकहरूले प्रमाण भेटाउन सकेको छैन। उनीहरूले चमेरो, जङ्गली बिरालो र प्याङ्गोलिनबाट मानिसमा कोरोना सरेको विषयमा अध्ययन गरिरहेका छन्। कोरोना भाइरसका कारण विश्वभर 16 लाख मानिस सङ्क्रमित भएका छन् भने 95,000को मृत्यु भइसकेको छ। हस्त दर्शकवृन्द, आजको यो भिडियोमा यति नै। हाम्रो च्यानलमा तपाई नयाँ हुनुहुन्छ भने हामीलाई सब्सक्राइब गर्नुहोस्। धन्यवाद।